नेपाल प्रिमियर लीगको यही मंसिर 15 गते शनिबारको उद्घाटन खेलमा विराटनगर किङ्स र जनकपुर बोल्ट्सको भिडन्त हुनेछ। उद्घाटन खेल त्रिवी क्रिकेट मैदान कृतिपुरमा 12:15 मा हुने क्यानले जनाएको छ। फाइनल खेल भने 6 पुसमा हुनेछ। लीगको खेल हरेक दिन दुईवटा हुनेछ। मंसिर 15 गते Biratnagar Kings versus Janakpur Bolts दिउँसो 12:15 बजे, मंसिर 17 गते काठमाडौँ गोर्खाज भर्सेस चितवन राइनोज बिहान 9:15 बजे, Janakpur Bolts versus Karnali Yaks दिउँसो 1:15 बजे, मंसिर 18 गते सुदूरपश्चिम रोयल्स भर्सेस विराटनगर किङ्स बिहान 9:15 बजे, Chitwan Rhinos versus Pokhara Avengers दिउँसो 1:15 बजे। त्यसैगरी मंसिर 19 गते कर्णाली याक्स भर्सेस काठमाडौँ गोर्खाज बिहान 9:15 बजे, Biratnagar Kings versus Lumbini Lions दिउँसो 1:15 बजे, मंसिर 20 गते Pokhara Avengers versus Janakpur Bolts बिहान 9:15 बजे, काठमाडौँ गोर्खाज भर्सेस सुदूरपश्चिम रोयल्स दिउँसो 1:15 बजे। त्यसैगरी मंसिर 21 गते कर्णाली याक्स भर्सेस चितवन राइनोज बिहान 9:15 बजे तथा Lumbini Lions versus Pokhara Avengers दिउँसो 1:15 बजे खेल्नेछन्। त्यसैगरी मंसिर 22 गते Lumbini Lions versus Sudurpashchim Royals बिहान 9:15 बजे, Karnali Yaks versus Biratnagar Kings दिउँसो 1:15 बजे, मंसिर 23 गते भने Janakpur Bolts versus Lumbini Lions बिहान 9:15 बजे, सुदूरपश्चिम रोयल्स भर्सेस चितवन राइनोज दिउँसो 1:15 बजे तथा मंसिर 25 गते Chitwan Rhinos versus Lumbini Lions बिहान 9:15 बजे र Karnali Yaks versus Pokhara Avengers दिउँसो 1:15 बजे खेल्नेछन्। त्यसैगरी मंसिर 26 गते जनकपुर बोल्ट्स भर्सेस सुदूरपश्चिम रोयल्स बिहान 9:15 बजे, काठमाडौँ गोर्खाज भर्सेस लुम्बिनी लायन्स दिउँसो 1:15 बजे, मंसिर 27 गते Pokhara Avengers versus Biratnagar Kings बिहान 9:15 बजे, Janakpur Bolts versus Kathmandu Gorkhas दिउँसो 1:15 बजे, मंसिर 28 गते Lumbini Lions versus Karnali Yaks बिहान 9:15 बजे, Biratnagar Kings versus Chitwan Rhinos दिउँसो 1:15 बजे, मंसिर 29 गते Pokhara Avengers versus Kathmandu Gorkhas बिहान 9:15 बजे, Chitwan Rhinos versus Janakpur Bolts दिउँसो 1:15 बजे। त्यसैगरी मंसिर 30 गते विराटनगर किङ्स भर्सेस काठमाडौँ गोर्खाज बिहान 9:15 बजे तथा पोखरा एभेन्जर्स भर्सेस सुदूरपश्चिम रोयल्स दिउँसो 1:15 बजे खेल्नेछन्। त्यसैगरी मंसिर 31 गते सुदूरपश्चिम रोयल्स भर्सेस कर्णाली याक्स बिहान 9:15 बजे, पुस 3 गते तेस्रो स्थान भर्सेस चौथो स्थान अर्थात् एलिमिनेटर बिहान 9:15 बजे, पहिलो स्थान भर्सेस दोस्रो स्थान अर्थात् पहिलो क्वालिफायर दिउँसो 1:15 बजे तथा पुस 4 गते एलिमिनेटर विजेता भर्सेस पहिलो क्वालिफायरमा पराजित टोली दोस्रो क्वालिफायरमा दिउँसो 12:15 बजे, पुस 6 गते फाइनल पहिलो क्वालिफायर विजेता भर्सेस दोस्रो क्वालिफायर विजेता दिउँसो 12:15 बजे। एनपिएलका सम्पूर्ण खेल कृतिपुर स्थित त्रिवी क्रिकेट मैदानमा हुनेछ। एनपिएलमा भएको बृहत लगानीले सबैको ध्यानाकर्षण गरिरहँदा खेल समर्थक माझ यसको पुरस्कार राशि कति होला भन्ने चर्चा चलिरहेको छ। समर्थक पनि एनपिएलको पुरस्कार राशि थाहा पाउन आतुर छन्। यद्यपि क्यानले यसको औपचारिक घोषणा भने गर्न बाँकी नै रहेको छ। तथापि पुरस्कार राशि आकर्षक हुने अनुमान गरिएको छ। पुरस्कार राशिको प्रतीक्षा भइरहँदा एनपिएलको ट्रफी भने सार्वजनिक भइसकेको छ। मंसिर 10 मा नै प्रधानमन्त्री केपी शर्मा ओलीले धरहराबाट ट्रफी सार्वजनिक गरेका हुन्। ट्रफी निकै आकर्षक छ। ट्रफीको माथिल्लो भागमा रहेको ढुङ्गा चर्चामा रहेको छ। यस्तै एनपिएलको सर्वोत्कृष्ट खेलाडीले एउटा कार प्राप्त गर्नेछन्। प्लेयर अफ the सिरिजलाई सारडा समूहले कार दिनेछ। एनपिएलको मार्की खेलाडीदेखि अक्सन र ट्यालेन्ट हन्टबाट खेलाडी छनौट गर्दा नेपाली क्रिकेटरको आर्थिक स्थिति बलियो बन्ने आशा सबैले गरेका छन्। खेलाडीको आर्थिक स्थिति सुधार भएसँगै भौतिक संरचना निर्माण र नियमित रूपमा प्रतियोगिताहरू आयोजना भए नेपाली क्रिकेटले नयाँ उचाइ लिने विश्वास छ। त्रिवी क्रिकेट मैदानमा भिआइपी र सामान्यतर्फ गरी लगभग 12,000 दर्शक क्षमता रहेको छ। उद्घाटन खेलमा टिकटको मूल्य साधारणतर्फ 300 र भिआइपी तर्फ 700 रुपैयाँ तोकिएको छ। लीग अन्य खेलमा साधारणतर्फ 300 र भिआइपी तर्फ 500 टिकट मूल्य तोकिएको क्यानले जनाएको छ। लीग खेलमा एउटा टिकटले दिनको दुवै खेल हेर्न सकिनेछ। यस्तै प्ले अफ खेलमा साधारणतर्फ 500 र भिआइपी तर्फ 700 रुपैयाँ टिकट मूल्य तोकिएको छ। फाइनल खेलको भने 500 र 1000 रुपैयाँ टिकट मूल्य तोकिएको क्यानले जनाएको छ। सिजनल पासका लागि साधारणतर्फ 4480 रुपैयाँ र भिआइपी तर्फ 8240 रुपैयाँ मूल्य तिर्नुपर्नेछ।